हामी चाहिँ एकदम घनघोर जङ्गलमा छौँ। अघि नआउँदाखेरि यहाँ दुईवटा बाघहरू ट्याक्क भेटेको थियो हामीले। बाघ भेट्यो भने त हामीले कहाँ जान्ला भने माछा खान जान्ला भने ल ल गएर आऊ, मैले त अघि नै भर्खर हान्यो भन्दै भने त्यहाँ चाहिँ अब दुई टोली नै आइसकेका रहेछन्। त्यो चाहिँ एकजना चाहिँ मेरो साथी, अर्को चाहिँ भाइ हो। दुई टोली आइसकेका छन् आज चाहिँ। अनि यो सबलाई अब के भन्न चाहन्छु भने चाहिँ ह्याप्पी रक्षाबन्धन सबलाई, जनाइ दिवसको शुभकामना छ हजुरहरूलाई। यो पनि भर्खर भर्खर बालेको छ यार। कस्तो गडबड है, कस्तो गडबड है।
कस्तो गडबड
बाघ पोलेर खाइदियो क्या।
अब बोल्न गएको होला नबोला। यो के यसरी यो हुनुमा त के बोल्नु दुनियाँ हाले होला।
होइन त?
ल भन्न म।
त्यो दाउरा सुकेछ नि हेर त।
यो यतापट्टि बाला मुजी।
होइन नि, यहाँ सहिलो हुन्छ नि।
तर यहाँ फोहोर छ यार, तर यो यतै बालो।
यो गोलियार बालो, गोलियार बालो।
ठाउँ चाहिँ एकदम फोहोर। तिमीले त्यो झिर ल्याउँदैन कि ल्याउँदैनन् तिनीहरूले? झिर पनि सम्झाएको छैन होइन। तर अब हामीसँग अप्सन छ नि त, ढुङ्गा पोलिएर खाने ढुङ्गामा। Hello and welcome to another new vlog, new day. आज चाहिँ म हेर्नु कहाँ छु, म र आशिष भाइ पुरै मासु पोल्न खाएको आएको हामी गढीमा। गढीभन्दा नि उता होइन भाइ यो, अनि पुरै घनघोर जङ्गल आएको त्यही। तर बल्न सक्छ नि यार, त्यहाँ त बलिया छ।
सुकेर बेला होला नि यिनीहरूले हजुर।
तर यो पनि भर्खर भर्खर बालेको छ यार। कस्तो गडबड है, कस्तो गडबड है।
कस्तो गडबड
बाघ पोलेर खाइदियो क्या। तर यहाँ खतरै पिकनिक हान्ने रहेछ त है।
त्यो टेका लाएर
यसरी मासु घुमाउने हो यहाँ।
ओहो दाइ, ल हेर्नु त, ढुङ्गा मासु पोल्ने स्वादो ढुङ्गा रहेछ नि।
के हो भने त हर्यो भने लिएर जाने भाइ।
म त्यो ढुङ्गा
हामी चाहिँ अब खास भन्यो भने चाहिँ मासु पोल्न आएको आज। अब जनै पूर्णिमाको दिन यसो जनै लगाएर जनै पूर्णिमा मनाइदिने भनेर आएको यता।
उता अन्जितले अलिकति चाङ रहेछ, हामी यहाँ हालिहाल्ने।
पुगेको छ अनि सक्छ। हामी चाहिँ खास भन्यो भने चाहिँ माछा पोल्ने, ए माछा भन्दा आज जिब्रो लडबडिहाल्ने, कुखुरा मासु पोलेर खाने भनेर आएको हामी खास भन्यो भने चाहिँ।
हड्डी नभएको जिउ र लडाइदिइहाल्छ नि।
लडबडी नि यार। तिमीले त्यो झिर ल्याउँदैन कि ल्याउँदैनन् तिनीहरूले? झिर पनि सम्झाएको छैन होइन। तर अब हामीसँग अप्सन छ नि त, ढुङ्गा पोलिएर खाने ढुङ्गामा। अब खास भन्यो भने चाहिँ हामी चाहिँ आज यहाँ कुखुरा मासु पोलेर खाने भनेर प्लान बनाएर आएको। प्लान चाहिँ अब हाम्रो कति बेरको अगाडिको भन्यो भने 5 मिनट अगाडिको प्लान हो। ट्याक्क लाएर त्यहाँ भाइको, हाम्रो भाइको उसबाट मासु ल्याएर हामी तिन टोली चाहिँ आइसकेका छौँ। दुई टोली चाहिँ आउँदैछन्, तिनीहरू चाहिँ पानी र कराई बोकेर आउने भनेर भन्दै थिए। अनि त्यसपछि पुलो चामल नि के छ कान्छा, पुलो चामल, पुलो चामल नि भनेको छ नि होइन। आज हामी अब वनभोज खाने यार। दाउरा चाहिँ यति छ, तर गोल छ नि यार। भने ढुङ्गामा पोलेर खाने भयो भने त आगै चाहिन्छ है। तर गोलमै पोलेर खाने भने त त्यति गोलले पुग्ला यार, पुग्दैन है। तपाईँहरूले चाहिँ ऊ भाइलाई चाहिँ को भाइ हो भनेर भन्दै हुनुहुन्छ भने ऊ चाहिँ आशिष हो, मेरो एकदम प्यारो भाइ हो, मिल्ने भाइ होइन त। अनि अघि नै हामी सँगै दुई दुई कप चिया खाएर अनि आएको। अब यस्तै छ। अब त्यो दाइ उहाँ पुगेको छन् होइन, हामी यता भ्लग र काम नै हानिरहेको छ। त्यो खास भन्यो भने चाहिँ दाउरा चाहिँ मैले थुपारेँ अनि कान्छाले बोक्यो हो। भाइ म समातिदिन्छु नि दाइ, तपाईँले बोक्नु पर्दैन भनेर भनेपछि अनि मैले ट्याक्क समातेर खोजेँ मैले, अनि उसले बोकेर ल्याएको हो। अब यस्तै छ। अब हामी यहाँ ट्याक्क मासु पोल्यो भने तपाईँहरूले देखाउँदै छौँ होइन। अहिले चाहिँ we are at Khawaban Nalagadhi यहाँ छौँ होइन। हामी चाहिँ एकदम घनघोर जङ्गलमा छौँ। अघि नआउँदाखेरि यहाँ दुईवटा बाघहरू ट्याक्क भेटेको थियो हामीले। बाघ भेट्यो भने त हामीले कहाँ जान्ला भने माछा खान जान्ला भने ल ल गएर आऊ, मैले त अघि नै भर्खर हान्यो भन्दै। यो पोल्ने हो नि कान्छा अब यी खास भन्यो भने चाहिँ अब हामीले चाहिँ यस्तो यस्तो भेटाइसकेको छ। यहाँ चाहिँ कुखुरा कुखुरा सुखुरा खाएको रहेछ बाघले। पुरै यहाँ चाहिँ पुरै रेस्ट परिरहेको छ यहाँ दुईजना। के भने त्यहाँ चाहिँ अब दुई टोली नै आइसकेका रहेछन्। त्यो चाहिँ एकजना चाहिँ मेरो साथी, अर्को चाहिँ भाइ हो। दुई टोली आइसकेका छन् आज चाहिँ। अनि सबलाई अब के भन्न चाहन्छु भने चाहिँ ह्याप्पी रक्षाबन्धन सबलाई, जनाइ दिवसको शुभकामना छ हजुरहरूलाई। आज सबले जनाइ लाउनु भयो होला होइन, जनाइ लगाइदिनु, मन्त्र सन्तर फुक्नु है। ट्याक्क लाएर यस्तो छ यहाँ चाहिँ। के भने भैँसी? त्यो भैँसी भने चाहिँ मेरो साथी हो, रोहन हो उसको नाम, म चाहिँ अब बोलाउने नाम चाहिँ भैँसी। तेरो अस्ति त्यो ओइ भैँसी, त्यो अस्ति त्यो हामी त्यो माथि मन्दिर पुगेको थियो नि, त्यहाँबाट ल्याएको।
यति हो ल्याएको।
अनि अट्यो भयो पो।
बोल्दैछन् क्या यहाँ होला भन्ने नि, आज शनिबार मैले यादै भएन क्या।
ल भ्लगमा हेलो भन।
दाउरा बोल्न गएको होला नबोला।
हाम्रो दाउरादेखि लिएर सबै फ्यान स्यान सबै
यो के यसै यो भन्नुमा त के बोल्नु दुनियाँ हाले होला।
होइन त?
ल भन्न म।
ल त्यो दाउरा सुकेछ नि ल हेर त।
यो यतापट्टि बालौ मुजी।
होइन नि, यहाँ सहिलो हुन्छ नि।
तर यहाँ फोहोर छ यार, तर यहाँ यतै पालो ठाउँ चाहिँ एकदम फोहोर छ यहाँ, एकदम अनेक छ यहाँ।
यो गोल ल्याएर बालौँ बरु। गोल ल्याएर होइन, गोल ल्याएर बालौँ भने
दुनियाँको चियानमा के बाल्ने?
त्यही भने मुजी, यतापट्टि बालौँ न छेउमा मुजी। टुक्रुको बसाउला बरु, चप्पल ओछ्याएर बसौँला बरु होइन। त्यो दाइ खै त अनि
त्यो दाइ त म दाउरा खोज्दैछन्, एक भारी ल्याउँछु भन्नु लागेछन्।
ल छोडिदिएर राइदिए
होइन हामी दाइ जाउँ भने पख एकछिन म एक भारी दाउरा बोक्छु अनि आउँछु भनेर हाल्नु पठाएको थियो होइन त कान्छा।
गोबर नेपाली हुन्छ होइन, माथि ठाउँ पनि पर्छ बरु,
ल
यो पायस फेरि राम्रो बन्दैछ है दाइ, सब दाग लाग्छ नि।
किन फेर्नुहुन्छ अनि?
त्यो नलायो सबै
त्यो चाहिँ नलाए हार मैले मासुको दाग भयो मासु पछाडि
यो मासुको दाग हो नि, यो चाहियो नि चिन।
मासु साउ
सबै डराइ।
काट्नु पऱ्यो नि भने
यो भर्खर ल्याएको होइन, यो पनि हाल्दै गरौँ।
त्यहाँको गोल उठाएर लिएर जान,
उठाइसके आउनु
उठाएर यहाँ लिएर आइसकेको छ हामी।
ट्याक ट्याक गर्छ त, ट्याक ट्याक गर्नु भने ट्याक्क गर्छ, हान्नु पऱ्यो नि।
म त भ्लग हानिदिइरहने हो भोलि।
म फेरि हिजोबाट जोसिया हो नि त।
टिपुचीहरूलाई बोलाएर यहाँ ल्याएर पेन्टिङ
ल त्यो दाइ गायब भयो त। ल हेर त पैसा हेर त, एक भारी ल्याउँछन् भने होइन, अनि ल्याएका होइन नि त।
बाबु
अनि लकमा हेलो भन्छ, हेलो मजिक
आउँछ नि होसियार छ क्या पछि।
हेलो
मासु पसले साहु भन न, विज्ञापन हानिहाल न, अहिले हानिहाल्यो हो, मेरो पसलमा मासु पाइन्छ भनेर। लोकेसन नि भनिदेऊ त।
मासु पाइन्छ, सासु नि पाइन्छ भने कि लोकेसन त कहाँ हो कहाँ मुजी, यो भित्ता अब हेलम्बु।
हेलम्बो
हेलम्बुको मासु साहु,
बाबु जाऊ न।
आजको मासु स्पोन्सर तिमी नै होइन त?
अब यो जति बाल्नु भयो भने
तर दाइले तपाईँले एक भारी ल्याएको, हामीले त हाल्नु खोज्यो मैले बोकेर।
ल्याएको होइन,
तर दाउरा सबै चिसो छ।
दाउरा त पानी पऱ्यो भने अनि मकैल छ। यो चिसा मासु बोल्न आएपछि त
त्यो अघि नै हम्किन्थ्यो नि, ओइ
हम्किने खै के थाहा त अनि मलाई के गरिस् यो हम्किने बनाउनु।
हम्किनु बनाउ त। अब हाम्रो चाहिँ 5 मिनटपछि अब आगो सल्केपछि ट्याक्क लाएर यहाँ मासु पोल्ने काम सुरु भइहाल्छ। तर तिनीहरू वाइल्ड फोल गरेर जाने है, सफा गर्नुपर्ने हो, केही छैन हामी गरौँला अहिले। आशिष भाइ सफा गर्दै गयो हुँदैन, गरिदिन्छु।
सबै सफा गरिदिन्छ।
आज कुन चाहिँ ल्याएको छैन भोलि गरौँला अब। यिनीहरू के सिलाइ
के के ल्याएको?
चल्छ।
पानी चाहिँ खाम्ने तर
दालमोट छैन आज चाहिँ
के पनि भन्नु भएन, यो चौध त बल्ल बल्ल ल्याएको।
भन्नुपर्छ त, यसलाई मैले भनेको थिएँ त होइन,
कहाँ भनिस्?
पानी मात्रै भने र
पहिला मैले उसकै पसलै भने होइन, भन्यो भने तैँले याद नगरे, मैले दालमोटसँग पनि
यादै गरिनँ नि त मैले।
यो भने ट्याक्क लिएर आइहाल्नु हुन्थ्यो नि।
भने।
एपिटाइजर भने मेन कोर्सलाई बाँकी नै हो भने।
तर अब त कस्तो, तिम्रो नाम के रे?
मेरो नाम निश्चल खत्री।
यसो पुरै नमस्ते गरेर भन न। नमस्ते गर त। हम्की हम्की ल।
भन्दा नि मुजी त्यो कार्टुन एउटा भएको।